भारतमा सम्पन्न 17औं लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी बीजेपीले 2/3 मत हासिल गरेपछि नेपालमा कूटनीतिक सम्बन्धबारे टीका टिप्पणी सुरु भएको छ। कतिपय नरेन्द्र मोदी सरकार दोहोरिँदा नेपालले फेरि छिमेकीको प्रहार सहनु पर्ने पो हो कि भन्ने आशंका व्यक्त गर्छन् र नेपालसँग सम्बन्ध सुध्रिनेमा पनि कतिपय आशावादी छन्।
कतिपय बढी कागजपत्र चाहिने खालका झन्झटिलो प्रक्रियाबाट हटाएर जानका लागि उनीहरू सहमत भएर त्यो अनुसार कार्यान्वयनमा हामीले ल्याइसकेका छौँ। यस्ता केही राम्रा कुराहरू नेपालले हिजोदेखि माग्दै आएको, हिजोदेखि भन्दै आउँदा पनि नभएका कुराहरू 2018मा हामीले गरेका छौँ। अब यो 2019को सुरुवातमै भारतीय चुनावबाट जुन खालको परिस्थिति उत्पन्न भएको छ, त्यही 18को त्यही अवस्थाको निरन्तरता हुनेछ।
सन् 2018मा नेपाल र भारतबीचको सम्बन्धमा थप सुधार आयो। सहमतिमै विभिन्न समझदारीमा हस्ताक्षर भए। नेपालले विराटनगर स्थित भारतीय दूतावासको सम्पर्क कार्यालय पनि हटायो। तराईमा हुने डुबानबारे संयुक्त भ्रमण पश्चात छलफल आरम्भ सकारात्मक पक्ष हो। जलस्रोतका मुद्दा सन् 1950को सन्धि पुनर्विचारमा भारतसँग सम्बन्ध सुधारसँगै पारस्परिक हित, सहमति र समानताका आधारमा अघि बढ्न नेपालको पनि पहल हुनुपर्छ।
र यी दुईटा स्वतन्त्र मुलुकका बीचको सम्बन्ध पारस्परिक हितका आधारमा, पारस्परिक लाभका आधारमा, पारस्परिक समानताका आधारमा अगाडि जानुपर्छ भन्ने हाम्रो जुन मान्यता हो, त्यो मान्यतामाथि उभिएर हामी अगाडि बढाउनका लागि वातावरण बनिरहेको छ भन्ने लाग्छ। वाटरवेज बनाएर मतलब चाहिँ जुन भारतको कलकत्ता पोर्टदेखि तपाईँको चाहिँ कालुघाटसम्म को जुन उसले चाहिँ इनल्यान्ड वाटरवेज प्रयोग गर्न गइरहेको छ, त्यो इनल्यान्ड वाटरवेज नेपालका लागि पनि प्रयोग गर्न दिनेमा सहमति भएको छ।
दुई स्वतन्त्र मुलुकबीचको सम्बन्ध सुमधुर बनाउन सकिए नेपालको विकास र समृद्धि अभियानमा पनि टेवा पुग्ने भएकाले भारतसँगको सम्बन्ध सुधार जरुरी देखिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।